सभाका सभाध्यक्षज्यू र आजको गीत विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रीय सभाका साथीहरू र यो गीत विमोचन कार्यक्रममा उपस्थित हुनुहुने र आजको कार्यक्रमलाई शोभा बढाइदिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न ओहदामा रहनुहुने मेरा आदरणीय भाइ बहिनीहरूलाई म सङ्गठनको तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट र म व्यक्तिगत शान्ति लाल धिमालको तर्फबाट यहाँ सम्पूर्णलाई जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। यहाँ सम्पूर्णलाई जय मङ्गोल। म आज एकदम अत्यन्तै खुसी छु, किनकि आज हाम्रो आदरणीय भाइ पृथ्वी मुखियाको गीत विमोचन भएको छ। 47 सालदेखि नै उहाँले मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि धेरै गीतहरू उहाँले गाइसक्नु भएको थियो। त्यतिखेर न बाटो थियो न सवारी साधनहरू नै थियो। बिचरा हाम्रो पृथ्वी मुखिया भाइ हिँडेर नै कार्यक्रममा आउनुहुन्थ्यो र त्यो आइसकेपछि उहाँहरू फेरि गीत गाएर फेरि घर फर्किनुहुन्थ्यो। त्यस्तो अवस्था थियो। मैले उहाँहरूलाई कार्यक्रममा धेरै ठाउँमा बोलाएँ। जस्तै अब यो हाम्रो भ्रिकोटीको भानुमावि स्कुलमा दुईपल्ट कार्यक्रम गर्दाखेरि दुईपल्ट त उहाँले भ्याउनु सक्नु भने एकपल्ट उहाँले मैले बोलाएँ। त्यस्तै गरी विभिन्न कार्यक्रममा उहाँले मैले बोलाएको थिएँ। बिचराहरू हिँडेर आउनुहुन्थ्यो। त्यतिखेर न साइकल थियो, साइकल भए पनि बाटो त्यति धेरै राम्रो थिएन। त्यस पछाडि बिस्तारै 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 अलिकति बाटो राम्रो हुँदै गइसकेपछि मैले पनि बाइक किनेँ। बाइक किनिसकेपछि मैले उहाँलाई बाइकमा पनि बोकेँ। त्यस कारणले गर्दाखेरि उहाँले त्यतिखेर धेरै सङ्घर्ष गर्नुभएको थियो। हामीले त्यो कार्यक्रम सञ्चालन गर्नको लागि त्यतिखेर धेरै मान्छेहरूले डराउँथ्यो कार्यक्रममा उपस्थित हुनको लागि। कार्यक्रम हाम्रो आदरणीय दाई महामानव युगपुरुष डाक्टर गोपाल गुरुजीको चाहिँ भाषण सुन्नको लागि डराउँथ्यो, कतिपय मान्छेहरू लजाउँथ्यो। तर हामी के गर्थ्यौँ भने हाम्रा पृथ्वी मुखिया भाइलाई चाहिँ गीत गाउन लाउँथ्यौँ। गीत गाउन लगाइसकेपछि चाहिँ मान्छे चाहिँ अलिकति नजिक आउँथ्यो। त्यो आइसकेपछि त्यहाँबाट फेरि हामी अर्को भाषणहरू चाहिँ गर्ने क्रममा चाहिँ हुन्थ्यो। त्यस पछाडि त्यसरी हामीले चाहिँ बिस्तारै बिस्तारै कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका थियौँ। तर आज जे होस्, त्यतिखेर नै हाम्रो आदरणीय महामानव युग पुरुष डाक्टर गोपाल गुरुज्यूले भन्नुहुन्थ्यो, मेरै घरमा भन्नुभएको थियो, भाइ त्यो एकजना गायक थियो, त्यो भाइ साह्रै राम्रो गाउनुहुन्थ्यो, त्यो भाइ कहाँ छ होला, त्यो भाइलाई चाहिँ खोजेर ल्याउनु पर्ने थियो, खोजेर ल्याउनु सके त राम्रो हुन्थ्यो भनेर उहाँले भनिरहनुहुन्थ्यो। तर त्यसो भनिरहँदा रहँदै अब हाम्रो आदरणीय महामानव युग पुरुष डाक्टर गोपालज्यू बित्नुभयो। त्यो बितिसके तापनि मैले उहाँले भनेको कुरो चाहिँ हामीले मनमा राखिरहेका थियौँ। र त्यस पछाडि हाम्रो वर्तमान प्रेसिडेन्टज्यू र हामीले सल्लाह गऱ्यौँ, दाइले त यसो भन्नुहुन्थ्यो, पृथ्वी मुखिया भाइले चाहिँ खोजिरहनु भएको थियो। अब हामीले उहाँको खोजी गरेर उहाँले ल्याएर एउटा उहाँलाई चाहिँ फेरि एउटा चिनाउनु पर्छ भनेर चाहिँ अब हाम्रो सल्लाह भइसकेपछि त्यस पछाडि उहाँहरू एक दिन तानाबारी, अघि एकजना भाइले भन्नुहुन्थ्यो तानाबारी, हाम्रो लक्ष्मी भाइले भन्नुहुन्थ्यो तानाबारी जाँदाखेरि जानुभयो। तानाबारी जाँदाखेरि उहाँहरू एक्सिडेन्टमा पनि पर्नुभयो। हाम्रो वर्तमान प्रेसिडेन्टज्यू एक्सिडेन्टमा पर्नुभयो भन्ने कुरा उहाँले बताउनु भएको थियो। यसरी उहाँको खोजी गर्दै गर्दै हुन त हामीले त्यतिखेरै हाम्रो महामानव युग पुरुष अमर डाक्टर गोपालज्यूले खोज्नु पठाउनु भएको थियो। मैले पनि दानाबारीमा गोपाल धिमाललाई त्यहाँ फोन गरेर सोधेको थिएँ, पृथ्वी मुखिया भाइ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको थिएँ। त्यस पछाडि हाम्रो दिलीप याङमाली भाइलाई पनि मैले सोधेको थिएँ, त्यता हाम्रो पृथ्वी मुखिया भाइ हुनुहुन्छ कि हुनुहुन्न खोजी गर्नुहोस् भन्दाखेरि उहाँले पनि सक्नु भएन। तर पछि बिस्तारै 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 हाम्रो अहिले वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ खोज्दै जाँदाखेरि उहाँले चाहिँ भेट्नुभयो र आज उहाँको गीत विमोचन गर्नु सफल भएको छ। र यस कारणले गर्दाखेरि म अत्यन्तै खुसी छु र उहाँको गीतहरू अझै पनि छ। मैले त्यतिखेर पनि धेरै उहाँले गाउनुभएको गीतहरू सुनेको छु र मैले बिर्सेँ। र अझै एउटा गीत चाहिँ एकदम अत्यन्तै राम्रो छ, त्यो म बिस्तारै अब त्यो म सोध्छु, म विचार गर्छु र त्यो गीत पनि अब सायद अब पछि अब गर्न सकिन्छ होला भन्ने मैले आशा लिएको छु। र यति भन्दै।
अरू कुरो त सबै आइसकेको छ होइन। यति भन्दै उहाँ आज हामीले त्यतिखेर त भनौँ यो यस्तो साउन्ड बक्स पनि थिएन, माइक हुन्थ्यो, माइकमा चाहिँ गाउनुहुन्थ्यो। तर आज अब साउन्ड बक्स पनि आइसकेको छ। त्यस कारणले गर्दाखेरि साउन्ड बक्समा उहाँले आज गीत गाएर सुनाउनु भयो, एकदम मजाले गीत गाउनुभयो। त्यस कारणले गर्दाखेरि म अत्यन्तै खुसी छु। र यति भन्दै मेरो भनाइले यहीँ राख्दै अन्त्य गर्दै यहाँ सम्पूर्णसँग म बिदा चाहन्छु। जय मंगोल।